नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। धरानमा ब्रेक फेल भएर स्कुल बस घरमा ठोकिँदा 5 जनाको मृत्यु, एक दर्जन बढी घाइते। सुनकोशी नदीमा फेरीबाट तार्दै गरेको बस नदीमा खस्यो। पोखरामा बिजुलीका तार भूमिगत गर्ने कार्य तीव्र, अहिलेसम्म 67% काम सम्पन्न। अव्यवस्थित तार र पोल हटे सहरी सौन्दर्य बढ्नुका साथै जोखिम घट्ने अपेक्षा। तनहुको बन्दीपुर स्थित जनता मोटरमार्ग स्तरोन्नति तथा निर्माणको काम तीव्र, सडक निर्माणले पर्यटन र आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पर्ने अपेक्षा। र अन्तर्राष्ट्रिय बजारमा भोजपुरे खुकुरीको माग बढ्दो, कालीगढको समस्याले माग अनुसार खुकुरी उत्पादन गर्न कठिन, खुकुरीको मूल्य 500 रुपैयाँदेखि 52,000 सम्म। आजको प्रदेश समाचार सुरु गरौं सुनसरीको धरानमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको सम्बन्धी प्रसंगबाट। सुनसरीको धरानमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। भेडेटारबाट धरानतर्फ आउँदै गरेको बस ब्रेक फेल भएर दुर्घटना भएको हो। 0 पोइन्टमा स्कुल बस दुर्घटना हुँदा घटनास्थलमै 5 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। मृत्यु हुनेहरूमा लाहुरे ट्रेनिङ सेन्टरका भएको प्रारम्भिक खबर छ। भेडेटारबाट धरानतर्फ आउँदै गरेको को 1 ख 7119 नम्बरको गाडी ब्रेक फेल भएर घुम्तीमा रहेको घरमा गएर ठोकिएको प्रहरीले जनाएको छ। घरमा गाडी ठोकिँदा सोही घरमा रहेको मेडिकलमा आएका सर्वसाधारणलाई किचेको हो। दुर्घटनामा परी घाइते भएकाहरूलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको प्रहरीले जनाएको छ। गाडी इस्टर्न एजुकेसन प्रणालीको नाममा दर्ता भएको कागज फेला परेको प्रहरीको भनाइ छ। बस जनकपुरबाट धरानको भेडेटार शैक्षिक भ्रमण गएको थियो। अब सुनकोशी नदीमा फेरीबाट तार्दै गरेको बस डुबेको समाचार। उदयपुर र भोजपुर जिल्ला जोड्ने सुनकोशी नदीमा फेरीबाट तार्दै गरिएको बस डुबेको छ। स्थानीय स्रोत साधन प्रयोग गरी प्लास्टिकका ड्रमलाई जोडेर बनाइएको फेरीमाथि राखेर उदयपुरबाट भोजपुरतर्फ तार्दै गरेको अवस्थामा बीचमा सन्तुलन बिग्रेर बस डुबेको हो। स्थानीयका अनुसार इटहरीबाट भोजपुरको बालखातर्फ जाँदै गरेको यात्रुवाहक बस डुबेको हो। बससँगै बसका चालक डुबेकोमा स्थानीयले उद्धार गरेका छन्। बसबाट यात्रुहरू उतारेर तार्ने भएकाले मानवीय क्षति भने हुन पाएन। फेरीलाई जेनेरेटरमा जोडेर फलामे लट्ठाको सहायताले जोखिम मोलेर कोशी वारपार गराउने र त्यसमाथि बस, बोलेरो, ट्र्याक्टर जस्ता ठूला सवारी साधन समेत तार्दै आएको थियो। प्रविधि परीक्षण बिना सुरक्षा मापदण्ड र सरकारी स्वीकृति बेगर नै त्यहाँ सञ्चालन हुँदै आएकोमा आज दुर्घटना भएको हो। फेरी सञ्चालकहरूले बोलेरो तथा साना सवारी साधनको 2000 सम्म र यात्रुवाहक बस, ट्र्याक्टर र ठूला सवारी साधनको 4000 सम्म शुल्क असुल्ने गरेका थिए। उदयपुर र भोजपुर जोड्ने सुनकोशी नदीको रानीतारमा मोटरेबल पक्की पुल 2074 सालमा शिलान्यास गरी निर्माण थालिएको एक दशक नागिसक्दा पनि नबनेपछि स्थानीयले करिब 25 लाख बराबरको लगानीमा फेरी निर्माण गरी सञ्चालन गर्दै आएका छन्। अब पोखरामा बिजुलीका तार भूमिगत गर्ने कार्य तीव्र भएको समाचार। पोखराको मुख्य बजार क्षेत्रमा बिजुलीका तार भूमिगत अन्डरग्राउन्ड गर्ने कार्य तीव्र गतिमा अघि बढिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशद्वारदेखि सेती पुलसम्मको क्षेत्रमा काम पूरा भइसकेको छ भने अन्य स्थानमा पनि विद्युत तार जमिनमुनि गाड्ने कार्य निरन्तर जारी छ। अहिलेसम्मको भौतिक प्रगति 67% पुगेको छ।
नेपाल विद्युत प्राधिकरणले पोखरा र भरतपुरमा वितरण प्रणाली सुदृढीकरणका लागि सञ्चालन गरेको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण परियोजना अन्तर्गत पोखरामा पछिल्लो 3 वर्षदेखि काम भइरहेको हो। आयोजना अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पृथ्वी चोक हुँदै सृजना चोक, रत्न चोक, राष्ट्र बैंक चोक, शहीद चोक, लेकसाइड, हलन चोक, बुलौदी हुँदै 0 किलोमिटरसम्म क्षेत्रमा विद्युत तार भूमिगत गर्ने काम भइरहेको छ। त्यस्तै हाल सृजना चोकदेखि सभागृह र 0 किलोमिटर क्षेत्र र लेकसाइडको जरेबर क्षेत्रमा तार बिछ्याइँदैछ। हालसम्म परियोजनाको 67% प्रगति भइसकेको छ। विद्युत आपूर्तिको मुख्य स्रोत कुडहर सब स्टेशनबाट पूर्वतर्फ विमानस्थल र पश्चिमतर्फ सेती पुलसम्मको लाइन भूमिगत भइसकेको छ। कतिपय क्षेत्रमा लाइन चार्ज गर्न बाँकी रहेको र बाँकी क्षेत्रमा पछिल्लो समय तीव्र रूपमा निर्माण अघि बढाइएको छ।
70-80% कामहरू हामीले सम्पन्न गरिसकेको छौँ lake side area, core lake side area र मालेपाटन 0 किलोमिटरबाट मालेपाटनतिर पनि हामीले काम सम्पन्न गरिसकेको छौँ। अब त्यसलाई चार्जिङ गर्न बाँकी छ। केही प्राविधिक कुराहरू छन्, जस्तो सोर्सबाट पृथ्वीचोकसम्म आयो, पृथ्वीचोकबाट हाम्रो 0 किलोमिटरसम्म काम सम्पन्न नभइसकेको हुनाले त्यहाँभन्दा अगाडिको पनि चार्ज गर्नलाई केही कठिनाइहरू छ। अब हामी चाँडै नै त्यो सम्पन्न गर्ने उद्देश्यका साथ चलिरहेका छौँ।
तारले कुरूप भएको पोखराको सुन्दरता बढाउन महानगरले समेत अग्रसरता लिएको छ। महानगरले बिजुली तार भूमिगत हुने स्थानमा परियोजनासँग मिलेर भूमिगत तारबाट इन्टरनेट सेवा दिन र अन्यत्र अनावश्यक तार हटाउन इन्टरनेट सेवा प्रदायकहरूलाई अनुरोध समेत गरेको छ। आयोजनाको निर्माण अवधि आगामी जुन 31 गतेसम्म रहेको र तोकिएको समयभित्र सबै काम सम्पन्न हुने विश्वास आयोजनाले लिएको छ। पोखरामा विद्युत तार भूमिगत गर्ने परियोजना सन् 2022मा सुरु भएको भए पनि प्रारम्भिक डिजाइन र भूगर्भ अध्ययनमा समय लागेकाले वास्तविक निर्माण कार्य एक वर्षपछि सुरु भएको हो। पोखराको करिब 23 किलोमिटरमा बिजुलीका तार भूमिगत गर्दा सँगसँगै टेलिफोन र इन्टरनेट सेवा प्रदानका लागि समेत केबल बिछ्याइएका छन्।
समयको तोकिएको अवधिभित्रमा यो काम सम्पन्न होस् र काम गर्दाखेरि अब खनेर अल्छी नमानिकन खाल्टा छोड्ने काम नगरिदिनु होला है। त्यहाँ एक्सिडेन्ट हुने धेरै चाहिँ भयभीत हुन्छ।
यो चाहिँ एकदमै सराहनीय काम छ, राम्रो काम छ। यसलाई सीमित विद्युत प्राधिकरणले अलि सीमित ठाउँमा मात्रै गर्न खोजेको छ। यसलाई अरू सबै वडाहरूमा यो गरियो भने र गरियो भने ज्यादै राम्रो हुनेछ र यो गर्नतिर अझै व्यापक लाग्नुपर्छ नगरपालिका, विद्युत प्राधिकरण। यसलाई चाहिँ जनताले पनि साथ दिनुपर्छ।
भारतीय कम्पनी टाटा प्रोजेक्ट्सले पोखरा र भरतपुरमा तार बिछ्याउन 2 अर्ब 50 करोड 33 लाख ठेक्का सम्झौता गरेको हो। विद्युत तार भूमिगत गर्न होरिजेन्टल डाइरेक्सनल ड्रिलिङ प्रविधि प्रयोग गरिएको छ। यस विधिबाट सडक नखनी तार बिछ्याइएपछि आवश्यक स्थानमा ट्रान्सफर्मर जडान गरी घर घरमा विद्युत आपूर्ति गरिएको छ। विद्युत लाइन जमिन मुनि बिछ्याउँदा अव्यवस्थित तार र पोल हट्ने, सहरी सौन्दर्य बढ्ने तथा जोखिम समेत घट्ने अपेक्षा गरिएको छ। प्राईम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ खुलाइएको निर्वाचन प्रहरीका लागि करिब 2 लाखको आवेदन परेको छ। नेपाल प्रहरी अन्तर्गत खटाउन 1,33,980 र सशस्त्र प्रहरी बल एपीएफ मातहत परिचालन गर्न 15,110 गरी कुल 1,49,090 जना निर्वाचन प्रहरीको आवेदन खुलाइएको थियो, जसका लागि कुल 1,96,470 जनाको आवेदन परेको हो। आवेदक मध्येबाट छनौट प्रक्रिया अघि बढाइनेछ। यसका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीका जिल्ला स्थित कार्यालयबाट छनौट प्रक्रिया अघि बढाउन लागि हो। सोमबार माघ 5बाटै छनौट प्रक्रिया अघि बढाउन लागि हो। 25 पुसदेखि 1 माघसम्मको अवधि तोकेर निर्वाचन प्रहरी भर्नाको दरखास्त खुलाइएकोमा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका 36 जिल्लामा कम आवेदन परेपछि समय थप गरिएको थियो। जसअनुसार कम आवेदन परेका जिल्लामा 3 माघसम्म दरखास्त अवधि बढाइएको थियो। थप भएको सहित गरेर नेपाल प्रहरी र सशस्त्र प्रहरी मार्फत 1,96,470 जनाको आवेदन परेको हो। गृह मन्त्रालयले 40 दिनको कार्यावधि तोकेर नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मातहत खटाउने गरी निर्वाचन प्रहरी भर्ना, परिचालन तथा खटनपटन सम्बन्धी कार्यविधि जारी गरेको थियो। निर्वाचन प्रहरीमा भर्ना हुनेले प्रहरी र सशस्त्र प्रहरीका जवानले पाउने आधारभूत तलबमान र लत्ता कपडा तथा जवान सरहको राशन भत्ता पाउनेछन्। एक निर्वाचन प्रहरीलाई दैनिक 869 रुपैयाँ 40 पैसाले हुने 40 दिनको 34,000 रुपैयाँ तलब र जिल्ला दर निर्धारण समितिले तोके अनुसार सुरक्षाकर्मीले पाए सरह 40 दिनको राशन भत्ता जिल्ला अनुसार फरक फरक पाउनेछन्। अब तनहुमा जनता मोटर मार्ग स्तरोन्नतिको काम तीव्र भएको समाचार। तनहुको बन्दीपुर 1 देखि बन्दीपुर 3 सम्मको जनता मोटर मार्ग स्तरोन्नति तथा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सडक स्तरोन्नतिका लागि गण्डकी प्रदेश सरकारले दिएको बजेटले काम भइरहेको छ। सडक स्तरोन्नतिपछि आवागमन सहज हुने मात्र नभई बन्दीपुर क्षेत्रको स्थानीय विकास, पर्यटन र आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। गण्डकी प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयको मातहतमा रहेको पूर्वाधार विकास कार्यालय तनहुले बन्दीपुर 1 देखि बन्दीपुर 3 सम्मको जनता मोटर मार्ग स्तरोन्नति तथा निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। सड़क स्तरोन्नतिका लागि गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले 2 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको थियो। यस आयोजनाको कुल लागत 1,87,37,581 रुपैयाँ 23 पैसा रहेको छ, जसमा मूल्य अभिवृद्धि कर र पीएस समेत समावेश गरिएको छ। उक्त आयोजनाको निर्माण जिम्मा एमआरएस बेलु र हरिशान्ति र पारस जेबीले पाएको छ। 2081 साल वैशाख 23 गते सम्झौता भएको हो। सडक खण्डको दूरी 1 किलोमिटर 140 मिटर रहेको छ।
रु 2 करोड 50 लाख रकम विनियोजन भएकोमा ठेकेदारहरू बेलु, हरिशान्ति र जेबीबाट टेन्डर रु 1,87,37,581 रुपियाँ 23 पैसामा ठेक्का लिई मिति 2081 1/23 गते सम्झौता भई आएको र काम पनि सुरु भइसकेको र यसको डिस्टेन्स 1140 मिटर कालो पत्रे।
पूर्वाधार विकास कार्यालय तनहुको आयोजना अन्तर्गत सञ्चालन भइरहेको उक्त सडक आयोजना जनता मोटर मार्ग बन्दीपुर 1 देखि बन्दीपुर 3 खण्डमा केन्द्रित रहेको छ। आयोजना अन्तर्गत नाली निर्माण, ग्याभियन पर्खाल निर्माण, ढुङ्गा माटोको पर्खाल, 9 स्टोन मन्सरी तथा ब्याक टप कार्य प्रमुख गतिविधिका रूपमा समावेश गरिएको छ।
यसैभित्र खोलामा ग्याबिङ जाली, सिमेन्टेड वाल र बीचबीचमा 90 इन्चको कलभर्ट राखी काम सुरु भइरहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। साथै यसको चौडाइ, कालोपत्रेको चौडाइ 5.5 मिटर पिच र यसको हाइट 4 सेन्टिमिटर रहेको बेहोरा अनुरोध गर्दछौँ।
कागजबाट कहाँ पुग्यो लेखे मुखले मात्रै भन्छ यार।
आयोजना अन्तर्गत नाली निर्माण, ग्याबियन पर्खाल निर्माण, ढुङ्गा माटोको पर्खाल, स्टोन मसनरी तथा ब्याक टप कार्य प्रमुख गतिविधिका रूपमा समावेश गरिएको छ। जनता मार्ग कालोपत्रे गर्नका लागि महत्वपूर्ण योगदान दिएका गण्डकी प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री हरिबहादुर चुमान र जित प्रकाश आलेलाई उपस्थित गराएर छिट्टै सडक उद्घाटन गरिने जनता मोटर मार्गका अध्यक्ष ईश्वर पवन घिमिरेले जानकारी दिएका छन्। यस सडक स्तरोन्नति तथा निर्माण कार्य सम्पन्न भएपछि बन्दीपुर क्षेत्रका स्थानीय बासिन्दालाई आवागमनमा सहजता पुग्ने र स्थानीय विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। अनेक प्रलोभन अनुचित व्यवहारमा पारेर धर्म परिवर्तन गराउनु ठूलो अपराध भएको रूपन्देहीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानले भैरवामा आयोजना गरेको नागरिक गोष्ठी कार्यक्रममा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले प्रलोभनमा पारेर धर्मान्तर र धर्म परिवर्तन गराउनु ठूलो अपराध भएको बताए। उनले यस्तो कार्यमा लाग्ने व्यक्तिहरूलाई कडा कारवाही गर्नुपर्ने बताए। देशको संस्कृति, सभ्यता र शिक्षा पद्धतिमा प्रहार हुनु ठूलो दुर्भाग्य भएको उनको भनाइ छ।
संविधानको नाममा संविधान आयो भन्ने पनि देख्यौँ, तर अन्तत हाम्रो संविधान हाम्रो समाजको लागि, हाम्रो राष्ट्रको लागि, हाम्रो नागरिकको लागि जसरी कोसे ढुङ्गा साबित हुनुपर्थ्यो त्यो भएको देखेन। त्यसैले हामीले भनिरहेका छौँ कि हामीले के कुरामा सुधार गर्नु पर्यो।
कार्यक्रममा नेपाल प्रहरीका पूर्व एआईजी तथा हिन्दू स्वयंसेवक संघ नेपालका कल्याण कुमार तिमसिनाले हिन्दू समाज बलियो भए अरू समाज पनि बलियो हुने दावी गरे। उनले आफ्नो धर्म बिर्सनु भनेको आमा बुबा र छोराछोरीलाई बिर्सनु सरह रहेको बताए। कार्यक्रममा मुक्तिनाथ धाम नयाँ गाउँ बुटवलका पीठाधीश लोकानन्द सरस्वतीजी महाराजले धर्मको रक्षा गरे आफ्नो रक्षा हुने बताए। अन्त्यमा भोजपुरे खुकुरीको अन्तर्राष्ट्रिय बजारमा माग भएको समाचार। ख्यातिप्राप्त भोजपुरे खुकुरीको माग अन्तर्राष्ट्रिय बजारमा समेत हुने गरेको छ। भोजपुरमा बनेको खुकुरीको माग देश तथा विदेशमा भए पनि माग अनुसार खुकुरी उत्पादन गर्न नसकिएको व्यवसायीको भनाइ छ। भोजपुरमा बन्ने खुकुरीको मूल्य न्यूनतम 500 रुपैयाँदेखि अधिकतम 52,000 रुपैयाँसम्म पर्दछ।
देश विदेशमा आफ्नो विशेष पहिचान बनाएको भोजपुरे खुकुरी आज पनि स्थानीय कालीगढहरूको हातमै चम्किरहेको छ। यति बेला भोजपुरे खुकुरीको माग वृद्धि भएको छ। भोजपुरे खुकुरी देशका विभिन्न ठाउँसँगै अमेरिका, बेलायत लगायतका देशबाट पनि माग हुने गरेको व्यवसायीहरूको भनाइ छ। खुकुरीका लागि प्रसिद्ध जिल्ला हो भोजपुर। स्थानीय खुकुरी व्यवसायीका अनुसार भोजपुरमा बन्ने खुकुरीको मूल्य न्यूनतम 500 रुपैयाँदेखि अधिकतम 52,000 रुपैयाँसम्म पर्ने गर्दछ। खुकुरीले सामान्य माग धान्ने गरे पनि कहिलेकाहीँ ठूलो परिमाणमा अर्डर आउँदा भने बजारको माग पूरा गर्न कठिन हुने गरेको व्यवसायीको भनाइ छ।
अब धेरै जसो चाहिँ अब अमेरिका, युके अनलाइन कुरियर गरेर पठाइन्छ। अब नेपालभरि त म अब सबैतिर पठाइरहेको छु। मैले चाहिँ अब समग्रमा भन्दाखेरि जे 500देखि 52,000सम्मको अब ठुल्ठुलो त्यो गेटमा राख्ने एउटै 52,000सम्मको चाहिँ अब तयार गरिरहेको छु। जे 500देखि एउटै खुकुरी 52,000सम्मको चाहिँ बनाएँ। अब एकैचोटि 500-700 पिस आउँछ, अब त्यो दिनु सकिँदैन, अनि जस पुऱ्याउनु चाहिँ पर्छ, दिनु त सकिन्छ।
उच्च मूल्यका खुकुरीहरू विशेष माग र अर्डरका आधारमा बन्ने गरेको छ। त्यसका लागि उच्च गुणस्तरको फलाम, काँसा र काठ प्रयोग गरिने व्यापारीहरूले बताउने गरेका छन्। भोजपुरमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरू भोजपुरे खुकुरीलाई स्मृति उपहारका रूपमा लिएर जाने गरेका छन्। खुकुरीको माग उच्च रहे पनि उद्योगहरू भने दिनदिनै घट्दै गएका छन्। भोजपुरे खुकुरीको माग बढेसँगै रोजगारीका अवसर सिर्जना गरी उद्योगहरूको संरक्षण तथा प्रवर्धन गर्न आवश्यक रहेको घरेलु तथा साना उद्योग कार्यालय भोजपुरले जनाएको छ।
परम्परागत उद्योगहरूको पुस्तान्तरण हुन सकिरहेको छैन। अब नयाँ पुस्ताहरूले चाहिँ यो व्यवसायलाई अङ्गीकार गरेको देखिँदैन। यो प्रशस्त सम्भावना बोकेको यो हाम्रो हस्तकला उद्योगलाई चाहिँ प्रवर्धन गर्नु अति जरुरी छ।
परम्परागत सिप र नयाँ प्रविधिको मिश्रणसहित तयार हुने भोजपुरे खुकुरी अहिले पनि नेपाली साहस, गौरव र पहिचानको प्रतीकको रूपमा परिचित रहेको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। धरानमा ब्रेक फेल भएर स्कुल बस घरमा ठोकिँदा 5 जनाको मृत्यु, एक दर्जन बढी घाइते। सुनकोशी नदीमा फेरीबाट तार्दै गरेको बस नदीमा खस्यो। पोखरामा बिजुलीका तार भूमिगत गर्ने कार्य तीव्र, अहिलेसम्म 67% काम सम्पन्न। अव्यवस्थित तार र पोल हटे सहरी सौन्दर्य बढ्नुका साथै जोखिम घट्ने अपेक्षा। तनहुको बन्दीपुर स्थित जनता मोटर मार्ग स्तरोन्नति तथा निर्माणको काम तीव्र, सडक निर्माणले पर्यटन र आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पर्ने अपेक्षा। र अन्तर्राष्ट्रिय बजारमा भोजपुरे खुकुरीको माग बढ्दो, कालीगढको समस्याले माग अनुसार खुकुरी उत्पादन गर्न कठिन। खुकुरीको मूल्य 500 रुपैयाँदेखि 52,000 सम्म। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।